हेलो एभ्रिवन, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु केही समसामयिक घटनाहरू लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि तपाईहरू DKP official YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई थिची सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहे। समसामयिक घटना अन्तर्गत यहाँहरूको सामु एउटा प्रश्न राखेको छु। पक्कै पनि यो प्रश्नको बारेमा यहाँहरूलाई उत्तर दिनुभन्दा अगाडि नै तपाईले भिडियोलाई पज गरेर यसको सही आन्सर चाहिँ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। नेपाली साहित्यका मूर्धन्य साहित्यकार
लीलबहादुर छेत्रीको निधन कहिले भएको थियो?
कमा 28 फागुन 2081, खमा 29 फागुन 2081, गमा 30 फागुन 2081, घमा 1 चैत्र 2081 भनेको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ ख 29 फागुन 2081। लीलबहादुर छेत्री नेपाली साहित्यका एक प्रतिष्ठित लेखक थिए। उनको जन्म सन् 1933मा आसाम भारतमा भएको थियो। बसाई, अतृप्त, ब्रह्मपुत्रका छेउछाउ जस्ता कृतिहरूले उनलाई नेपाली साहित्यमा विशिष्ट स्थान दिलाएको छ। उनले आफ्नो लेखन मार्फत प्रवासी नेपालीहरूको पीडा, विस्थापन र सामाजिक यथार्थ चित्रण गरेका छन्। 29 फागुन 2081मा 92 वर्षको उमेरमा उहाँको निधन भएको थियो। त्यसैगरी अर्को पनि प्रश्न रहेको छ, इजरायलले संयुक्त राष्ट्र संघ मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? है, इजरायलले संयुक्त राष्ट्र संघ मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? कमा सन् 2025 जनवरी 25, खमा सन् 2025 फेब्रुअरी 6, गमा सन् 2025 मार्च 15, घमा सन् 2025 अप्रिल 10। साथीहरू, यसको सही उत्तर के हुन्छ एकछिन भिडियोलाई पज गरेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला भन्दै आजको यस प्रश्नको उत्तर दिन चाहे। यसको सही उत्तर रहेको छ ख सन् 2025 फेब्रुअरी 6 मा इजरायलले संयुक्त राष्ट्र संघ मानवाधिकार परिषदबाट अलग हुने घोषणा गरेको थियो। इजरायलले सन् 2025 फेब्रुअरी 6 मा संयुक्त राष्ट्र संघ मानवाधिकार परिषदबाट अलग हुने घोषणा गरेको थियो। इजरायलको यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले राष्ट्रसंघको शीर्ष मानवाधिकार निकायबाट अमेरिका फिर्ता हुने घोषणा गरेको 2 दिनपछि आएको थियो। इजरायलले UNHRC लाई पक्षपाती र इजरायल विरोधी संस्था भएको आरोप लगाउँदै यसबाट अलग हुने निर्णय लिएको थियो। त्यसैगरी आजका केही अन्य महत्त्वपूर्ण जीके सेसनहरू सुरु गर्न चाहे। एकमा रहेको छ नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ डिजाइन टु डिएसपियर है, जसमा शिवपुरी निर्देशित वृत्तचित्रले सो अवार्ड जितेको थियो। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका थिए। त्यसैगरी महोत्सवमा सर्वोत्कृष्ट अफ्रिकन चलचित्रको अवार्ड दक्षिण अफ्रिकाबाट गुड मदरले र अफ्रिकन वृत्तचित्रको अवार्ड क्यामरुनको जायदले प्राप्त गरेको। त्यसैगरी अन्तर्राष्ट्रिय वृत्तचित्रको अवार्ड भारतीय वृत्तचित्र लोनी ट्युन्सले र अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड बंगलादेशको चलचित्र सोदाले र अन्तर्राष्ट्रिय लघु चलचित्रको स्पेशल मेन्सन अवार्ड बेलायतको लघु चलचित्र जेन्ड पपेट्स फर डिग्निफाइड मिन्सुरेन्सले प्राप्त गरेको। त्यसैगरी अन्तर्राष्ट्रिय जुरी अवार्ड अर्जेन्टिनाको लघु वृत्तचित्र the temple of eternal साउन्डले जितेको। त्यसैगरी काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका थिए। र प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? सन् 2026 जनवरी 23 देखि 31 मा पाकिस्तानमा हुने निर्णय गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विक्रमसम्म 2082 वैशाख 2 गते। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 28.30 मेगावाट। दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको। सो आयोजना विक्रमसम्म 2081 फागुन 10 मा शिलान्यास भएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवका अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? यसको सही उत्तर रहेको छ मुक्तकार नन्द हाङखिम। पुरस्कार राशि रु 51,000 रहेको छ। त्यसैगरी कृष्ण रत्न चेतन मुक्तक पुरस्कार राशि 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? विक्रमसम्म 2082 जेठ 3 देखि 10 कर्णाली प्रदेशमा रहेको छ। राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको थियो। त्यसैगरी यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15 मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अंग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1 गते आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलोपटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। अंग्रेजी बाहेक अन्य भाषामा कागजात वा र सेवा प्रदान गर्न पूर्णत रोक भन्ने नलगाएको व्हाइट हाउसले जनाएको छ। जसमा राष्ट्रिय भाषाका रूपमा अंग्रेजीलाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। त्यसैगरी अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छन्। ब्युरोको तथ्याङ्क अनुसार झण्डै 78% घरमा प्राथमिक भाषाका रूपमा अंग्रेजी बोल्ने गर्छन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000 मा पूर्व राष्ट्रपति बिल क्लिन्टनले गैर अंग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न संघीय एजेन्सी र संघीय अनुदान प्राप्तकर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको हो। अमेरिकाका 30 राज्यले अंग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 17 मा नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका। 4वटा ग्रह शुक्र, मंगल, बृहस्पति र शनि नाङ्गो आँखाले पनि देख्ने, सूर्यको प्रकाशको परावर्तनले गर्दा सकिएको र 2वटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्ने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 6वटा ग्रहलाई देखाइएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 मा 97औं संस्करणको ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? जसको सही उत्तर रहेको छ ओनरा। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र ओनराले उत्कृष्ट चलचित्र सहित 5 विधामा अवार्ड जितेको। ओस्कार अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कार अवार्ड विजेता विधा एवं कलाकार, जसमा उत्कृष्ट चलचित्र ओनरा र उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the Brutalist, उत्कृष्ट अभिनेत्री मिकी मेडिसन अनोरा, उत्कृष्ट सह अभिनेता केरन कुल्किन अ रियन पेन, उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेज, उत्कृष्ट निर्देशक सिन बेकर ओनरा, उत्कृष्ट छायाङ्कन लोल क्रली the Brutalist. त्यसैगरी उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here Brazilian चलचित्र, उत्कृष्ट ध्वनि ड्युन पार्ट 2, उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2, त्यसैगरी उत्कृष्ट short film award I am not a robot H H H H एआई फिल्म, उत्कृष्ट मौलिक गीत एलमाल चलचित्र एमिलिया पेरेज, उत्कृष्ट निर्माण डिजाइन बिक्ट, उत्कृष्ट मौलिक कथा एनोरा। त्यसैगरी उत्कृष्ट सम्पादन सिन बेकर एनोरा, उत्कृष्ट documentary feature No Other Land, उत्कृष्ट एनिमेटेड फिचर फिल्म फ्लो, उत्कृष्ट animated short film Shirin Sohoni Hossein Molayeni चलचित्र In the Shadow of the Cypress। त्यसैगरी उत्कृष्ट कस्ट्युम डिजाइन पल टेजबेल बिक्ट। त्यसैगरी उत्कृष्ट live action short film Molly O'Brien र Lisa Remington The Only Girl in the Orchestra। त्यसैगरी उत्कृष्ट makeup and hair styling The Substance। त्यसैगरी उत्कृष्ट म्युजिक ओरिजिनल स्कोरको रूपमा डेनियल ब्लुमबर्ग the Brutalist. त्यसैगरी प्रश्न नम्बर 10मा रहेको छ साथीहरू, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? मच्छिन्द्रनाथ फुटबल क्लबले। दशरथ रङ्गशालामा 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रनाथले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको। मच्छिन्द्रनाथले 15,11,111 उपविजेता आर्मीले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त पारेका थिए। त्यसैगरी प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलेका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियान लुगी बुफोन रहेका। मच्छिन्द्रनाथका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका। त्यसैगरी आर्मीका निराजन धामी उदयमान खेलाडी घोषित भएका थिए। त्यसैगरी प्रश्न नम्बर 11मा रहेको छ, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकको नियुक्ति को भएका छन्? यसको सही उत्तर रहेको छ म्याट रोस्ट अस्ट्रेलिया, विक्रम सम्वत 2081 फागुन 18 गते। त्यसैगरी प्रश्न नम्बर 12मा कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरेलाई। शारीरिक रूपमा अशक्त साहित्यकार घिमिरेले विक्रम सम्वत 2067मा जीवन काँडाकी फूल मार्फत मदन पुरस्कार प्राप्त गरेकी। त्यसैगरी कोशी एक्सिलेन्स अवार्ड समारोहमा विभिन्न 13 विधाका उत्कृष्ट 13 व्यक्तित्वलाई अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 13मा रहेको छ, नेपाल दोस्रो पटक financial action task force FATF को ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुन 9, सन् 2025 फेब्रुअरी 21मा फ्रान्सको पेरिसमा फेब्रुअरी 21मा सम्पन्न FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको छ। त्यसैगरी 2 वर्ष अघि FATF को एसिया पेसिफिक ग्रुप APG को पारस्परिक मूल्याङ्कन प्रतिवेदन MIR ले दिएको सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको जनाइएको। त्यसैगरी FATF सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकले खडा गरेको अन्तर्सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 14मा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? योगेश राफाली योगबहादुर घिसिङलाई प्रदान गरेको थियो। घिसिङ एकलाई 1 लाख रुपियाँ नगद पुरस्कार सहित सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको हो। त्यसैगरी प्रश्न नम्बर 14मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिस, सन् 2025 फेब्रुअरी 10 देखि 11। दुई दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै AI क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षताका रूपमा उपस्थित भएका थिए। पहिलो सम्मेलन सन् 2023 बेलायतमा, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा भएको थियो। यस पटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको हो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चितता गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा चर्चित एआई डिपसिकका सर्जक को हुन्? लेङ वेनफेङ है। चर्चित एआई डिपसिकका सर्जक लेन वेनफेङ हुन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल व्यवस्थापन संघद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Urmila Shrestha, CEO salt trading corporation. श्रेष्ठले salt trading कर्पोरेसनमा रहेर देशभर न्यून वितरणको राष्ट्रिय जिम्मेवारी पूरा गर्नुका साथै व्यापक विविधीकरण मार्फत साल्ट ट्रेडिङको वित्तीय दिगोपना एवं सामाजिक कल्याण मार्फत उदाहरणीय योगदान पुर्याएको भन्दै उनलाई सो अवार्डबाट सम्मानित गरिएको। त्यस्तै woman manager recognition award Sneha Raj Bhandari bottlers Nepal लिमिटेडलाई प्रदान गरिएको। संघले पूर्व मुख्य सचिव तथा संघका पूर्व अध्यक्ष डाक्टर विमल कोइरालालाई पनि सम्मानित गरेको थियो। डाक्टर कोइराला सार्वजनिक नीति तथा प्रशासनिक सुधार एवं पैरवीको क्षेत्रमा क्रियाशील छन्। त्यसैगरी प्रश्न नम्बर 16 मा पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा क्लब विक्रम सम्वत 2081 माघमा। त्यसैगरी दशरथ रङ्गशालामा माघ 17 मा भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 4-3 ले पराजित गरी उपाधि हात पारेको। आयोजक लोकतान्त्रिक खेलकुद महासंघ बागमती लोकतान्त्रिक खेलकुद संघको टिम हो। विजेता सङ्कटा क्लब पुरस्कार राशि 26 लाख, उपविजेता बागमती पुरस्कार राशि 13 लाख, सर्वोत्कृष्ट खेलाडी दीप कार्की, कप्तान तथा गोलरक्षक सङ्कटा क्लब भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081 कसलाई सम्मान 81बाट कसलाई सम्मानित गरियो? बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाई मरणोपरान्त 2081मा प्रदान गरिएको थियो। शैली थिएटरले 2080 सालमा स्थापना गरेको सम्मान मरणोपरान्त हुमागाईलाई प्रदान गरेको थियो। उहाँको बालकृतिमा बाआमाको माया, गुनिला 5 बालकथा, मालतीको यात्रा वर्णन, भाइ बहिनीको कथा, नेपाली बाल साहित्य, लहरे पिपलको कथा आदि प्रकाशित छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, संयुक्त राष्ट्र संघद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? सन् 2025लाई। त्यसैगरी प्रश्न नम्बर 19 मा सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ भक्तपुर पुरस्कार राशि 51,000 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 सन् 2025 73औं को नारा custom delivering on its commitment to efficiency, security and prosperity भनेर रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 21 मा साहसिक खेल भिया फाराटा नेपालमा पहिलोपटक कुन ठाउँमा आयोजना गरियो? ग्याल्जेन पिकको बेस क्याम्प जुगल हिमालमा। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081 हाल कार्यान्वयनमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुरस्कारका लेखक को हुन्? राचेल कार्सन। त्यसैगरी प्रश्न नम्बर 24 मा नयाँ प्रकाशनद्वारा 2080 सालको नयाँ चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? चेतनाथ शर्मा आचार्यलाई के गरिएको थियो त? प्रदान गरिएको थियो। नयाँ भूपाल दुर्गा पुरस्कार संस्कृति विज्ञ हरिराम जोशीलाई। त्यसैगरी नयाँ देरोनिक सुकृति पुरस्कार प्राध्यापक गोपीकृष्ण शर्मालाई। त्यसैगरी नयाँ कीर्ति निधि पुरस्कार प्राडा मोहन लोहनीलाई। त्यसैगरी नयाँ भावी पुरस्कार न्युरो सर्जन डाक्टर बसन्त पन्त, नयाँ भाजप पुरस्कार कमल प्रधान ध्रुव थापा संयुक्त रूपमा। त्यसैगरी नयाँ रेखा पुरस्कार साहित्यकार रन्जु श्री प्राजुली। त्यसैगरी नयाँ धनरूप पुरस्कार शान्तिनारायण श्रेष्ठलाई प्रदान गरिएको थियो।
त्यसैगरी नै ब्लू शर्मा पुरस्कार राधिका गुरागाई। उपरोक्त सबै पुरस्कारको राशि झनै 1-1 लाख रहेको थियो भनेर हामीले बुझ्नुपर्छ है त साथीहरू। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? विक्रमसम्म 2081 माघ 10 गते सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 26 मा विक्रमसम्म 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटीले जितेको थियो है साथीहरू, एनआरटीले जितेको थियो। विजेता एनआरटीले 10 लाख रुपियाँ र उपविजेता चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेका। सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडी द्रव्य समीर तामाङ र अरमान भिदोङ घोषित भएका थिए। त्यसैगरी प्रश्न नम्बर 27 मा अमर नेमाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी, कवि सोने नील स्मृति पुरस्कार राशि झनै 50,000 रुपियाँ। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, टपेन्द्र कार्की, नागरिक दैनिक, सविता अछामी, नमस्ते खोटाङ.com। आयोजकले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले जितेको थियो साथीहरू। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको थियो। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। त्यसैगरी प्रश्न नम्बर 30 मा लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट। विक्रमसम्म 2081 माघमा उनी के भएका थिए त? सम्मानित भएका थिए भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 31 मा विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार है। ऱ्याप गायक केन्ड्रिक लामार चाहिँ के भएका थिए त भन्दाखेरि उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार बनेका